हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, विशेष गरी आज हामी शनिबार ह्याप्पी स्याटरडे चाहिँ मनाउनेछौँ। अहिले बिहानतर्फ चाहिँ मजाले चाहिँ प्रदेशगत रूपमा रहेका चाहिँ वनरक्षक सबै प्रदेशमा काम लाग्ने एउटा महत्त्वपूर्ण सेट प्र्याक्टिस गर्नेछौँ भने बेलुकाको टाइममा चाहिँ आज एनपिएल फाइनल पनि भएको हुनाले चाहिँ एनपिएल हेर्ने नै छौँ। सो अब ढिलो नगरिकन हामी चाहिँ क्वेसनतर्फ लागौँ र च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र साथीहरूमा चाहिँ सेयर गर्न पनि नबिर्सिनु होला। अब हामीले चाहिँ छिट्टै हामी 30K को आसपास छौँ साथीहरू, सबैजनाले चाहिँ सब्सक्राइब गरेर 30K चाहिँ टार्गेट कम्प्लिट गर्नु पर्यो है। हामी एकदमै नियरली छौँ, एकदमै नजिक छौँ, अब हामी 30K को आसपास नै छौँ। सो सबैजनाले सब्सक्राइब चाहिँ गर्नु होला है त, अनि साथीहरूमा चाहिँ सेयर पनि गर्न नबिर्सिनु होला। र तपाईँहरूको क्लास पनि सञ्चालन भइसकेको छ। विशेष गरी चाहिँ अब तपाईँहरूको विज्ञापन खुल्ने समय भएको हुनाले चाहिँ धेरै जसोलाई चाहिँ मैले फेरि पनि भन्छु, तपाईँहरू विज्ञापन कुर्ने होइन कि विज्ञापन कुर्दै गर्दाखेरि चाहिँ विज्ञापन खुल्ने समयमा त तपाईँहरूको तयारी पूर्ण भइसकेको हुनुपर्छ। सर यो विज्ञापन कहिले खुल्छ भन्ने चाहिँ तपाईँहरूको चाहिँ जुन त्यो क्वेसनहरू आउँछ नि, विज्ञापन पछि लाग्यो भने विज्ञापन त खुल्दै आएको थियो योभन्दा अगाडि पनि, योभन्दा पछि पनि खुल्दै आउँछ। खुल्ने कुरा खुलिहाल्छ, त्यो लोकसेवाले खुलाउने कुरा हो, त्यसमा हामीले चाहिँ समय दिन हुँदैन। हामीले चाहिँ हाम्रो तयारीमा ध्यान दिने हो। तयारी मेरो पूर्ण छ कि छैन। भोलिको दिनमा तपाईँहरू लिखितमा फालिएँ भन्नुहुन्छ, लिखितमा गएँ सर, लिखितमा चिप्लिएँ, फिजिकल यो के अरे फिजिकलमा फालिएँ, रुख चढ्न आएन, पौडी खेल्न आएन भन्नुहुन्छ, त्यसमा फालिएर कामै छैन। त्यही भएर तपाईँहरूको कमजोरी पक्ष के छ त्यसमा फोकस गर्ने र तपाईँहरूको चाहिँ एउटा विशेष तपाईँहरूको परीक्षासम्मलाई जहिले तपाईँहरूको इक्जाम हुँदैन तबसम्म तपाईँहरूले चाहिँ मजाले पढिराख्ने एउटा क्लास अफर भएको हुनाले चाहिँ यो पछिको विद्यार्थीले पाउँदैनन्। यो अहिले जो चाहिँ एकदमै कमजोर हुनुहुन्छ, जो अहिलेदेखि नै मजाले एक टाइम चाहिँ क्लास पढ्छु भन्नेका लागि चाहिँ क्लास भएको हुनाले चाहिँ तपाईँ जुनसुकै प्रदेशको पनि तपाईँले चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट क्लास जोइन गर्न सक्नुहुनेछ है त। यो तपाईँहरूलाई चाहिँ अफर हो। ल अब ढिलो नगरिकन हामी क्वेसनतर्फ लागौँ। क्लासको लागि त यो नम्बरमा वाट्सएप गऱ्यो भने तपाईँहरूले जोइन गर्न पाइ नै हाल्नुहुन्छ है। अब पहिलो क्वेसन रहेको छ, क्वेसन नम्बर 1 यस प्रकार रहेको छ। वातावरण क्षेत्रको सबैभन्दा बढी राशिको अथवा सबैभन्दा ठुलो पुरस्कार ब्लू प्लानेट अवार्डको स्थापना कहिले भएको? निकै इम्पोर्टेन्ट छ साथीहरू है, तपाईँलाई चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। यो वातावरणीय क्षेत्रमा इन्भाइरोमेन्टल सेक्टरमा सबैभन्दा ठुलो धनराशि भएको अथवा चाहिँ सबैभन्दा ठुलो रकम राशि भएको पुरस्कार चाहिँ कुन हो भने चाहिँ सोध्न सक्छ। यो बारम्बार सोधेको पनि छ, यो उता खरिदा सुब्बामा पनि सोधेको छ, अब यता वन सेक्टरमा पनि सोध्न सक्छ। हेर्नुहोस् त, सबैभन्दा ठुलो पुरस्कार के रहेछ त? ब्लू प्लानेट अवार्ड रहेछ भन्ने चाहिँ बुझ्नु पर्यो होइन। यो ब्लू प्लानेट अवार्ड चाहिँ रहेछ। अब तर दिन चाहिँ कहिलेबाट थालेको त, यो स्थापना कहिले भएको, यो ब्लू प्लानेट अवार्ड चाहिँ कहिले स्थापना गरिएको, यसको तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस् त। क सन् 1972मा, ख 1973मा, ग स 1983मा, घ सन् 1992मा। र यसको मैले थोरै तपाईँहरूलाई कुरा गरेँ यसको है। यो वातावरणीय क्षेत्रको सबैभन्दा ठुलो पुरस्कार, सबैभन्दा तपाईँले उत्तर कमेन्ट गर्दै गर्नुहोला, के रहेछ त? ठुलो पुरस्कार रहेछ होइन। परीक्षामा यो सोध्न सक्छ, ब्लू प्लानेट अवार्ड हो भनेर सम्झिनु होला। ठुलो पुरस्कार भन्यो भने अब कति रहेछ त धनराशि, अब राशि भन्यो भने त्यो रकम है, पैसा, पैसो कति रहेछ त भन्दाखेरि चाहिँ 5 करोड ऐन, हेर्नुहोस् त, 5 करोड ऐन है। जापानिजको पैसालाई हामीले के भन्छ? जापानी एन भन्छौँ होइन। जापानको पैसालाई एन भन्छौँ। भनेको 5 करोड जापानी पैसा चाहिँ एन चाहिँ यो जो चाहिँ यो पुरस्कृत हुन्छ त्यसले चाहिँ रकम राशि पाउने रहेछ भन्ने चाहिँ सम्झिनु पर्यो है। अब यसको संस्थापक तपाईँहरूलाई आवश्यक पर्दैन होला जहाँसम्म है। असिस क्लान फाउन्डेसन भन्ने चाहिँ छ यसको संस्थापक। यो खर्दा सुब्बालाई काम लाग्छ, तपाईँहरू वनको सेक्टरलाई चाहिँ खासै काम लाग्दैन, तर पनि लेखिदिइहालौँ है, पढ्नु होला तपाईँहरूले चाहिँ। संस्थापकको रहेछ त असिस ग्लान फाउन्डेसन भन्ने छ, यसैले दिने यो पैसा चाहिँ, यसले नै यो सुरुवात गरेको है। अब यो प्रत्येक वर्ष चाहिँ के गर्छ त भन्दा चाहिँ कतिजनालाई दिन्छ भनेर सोध्न सक्छ। प्रत्येक वर्ष दुईजनालाई दिने गर्दछ, दुईजनालाई चाहिँ यो पैसा चाहिँ दिने गर्दछ भने है। यो चाहिँ 5 करोड भनेकै 50 मिलियन भयो होइन, 50 मिलियन जापानी जेन चाहिँ के त मिल्ने रहेछ। कहिलेबाट त भन्दा चाहिँ सन् उन्नाइस सय 92बाट है, 1992बाट यो दिन थालिएको भन्ने चाहिँ सम्झिनु पऱ्यो है त। ल यो कुरा चाहिँ ख्याल गर्नु होला साथीहरूले, यो तपाईँलाई चाहिँ परीक्षामा सोध्न सक्छ। ल अगाडि बढौँ है। अब यो अरू पनि छन् है, फेरि यसमा सर यो मात्रै हो कि भन्नु तपाईँलाई लाग्न सक्छ, होइन अरू पनि छन्, जस्तै ग्लोबल 500 भन्ने पनि छ। यो अर्को हेर्नुहोस् त, अर्को पुरस्कार भनेको ग्लोबल 500, ग्लोबल 500 भन्ने छ। सुन्नु भएको छ कतै कतै तपाईँहरूले चाहिँ। यो कहिलेकाहीँ वातावरणसँग जोडिएका यस्ता कुराहरू पनि सोध्ने गर्छ। अथवा ग्लोबल 500लाई हामीले के भन्छौँ त? च्याम्पियन अफ the earth पनि भन्छौँ यसलाई, च्याम्पियन अफ the earth. यो अर्को पुरस्कार हो है, च्याम्पियन अफ the earth पनि भन्छौँ, च्याम्पियन अफ the अर्थको नामले पनि चिन्छौँ यो पुरस्कारलाई भन्ने सम्झिने है। यो कसले दिन्छ त भन्यो भने दिने चाहिँ UNEP भन्ने सुन्नुभएको छ, युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम है। यो चाहिँ UNEPले दिने हो भने चाहिँ सम्झिनु पर्यो है। यसको स्थापना कहिले भयो त? 1987मा है, 1987मा यसले दिन थालेको पुरस्कार है। कसले त? UNEP। UNEP भनेको युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राम भन्ने चाहिँ सम्झिनु पर्यो। UNEPले वातावरणीय क्षेत्रमा दिने एउटा पुरस्कार हो भन्ने चाहिँ सम्झिनु पर्यो। यो UNEPले दिन्छ भन्ने चाहिँ सम्झिनु पर्यो। हो, नेपालमा पाउने नेपालीले पनि पाएको छ यो पुरस्कार। यो UNEP जुन ग्लोबल 500 पुरस्कार छ नि, हो यो चाहिँ नेपालीले पनि पाएको छ। नेपाली को व्यक्तिले पाएका हुन् भनेर सोध्न सक्छ। नेपाली है, मैले सर्टकटमा लेखेको छु, यसलाई बुझ्नु होला तपाईँहरूले। नेपाली है, पुरस्कार पाउने नेपाली व्यक्ति को हुन् त? डाक्टर, तपाईँले सुन्नु भएको छ यो नाम, को होला त भन्नुहोस् त? डाक्टर कृष्ण कुमार पाण्डे है, कृष्ण कुमार पाण्डेले के पाएका हुन् त? ग्लोबल 500 पुरस्कार पाएका हुन् भन्ने चाहिँ सम्झिनु पर्छ साथीहरू तपाईँहरूले है त। ल यो कुरा चाहिँ ख्याल गर्नु तपाईँहरूले। यसलाई 2005मा चाहिँ नाम परिवर्तन गरेर ग्लोबल 500 पहिला थियो भने यसलाई चाहिँ यो च्याम्पियन अफ the earth चाहिँ नाम राखेको, यो चाहिँ ख्याल गर्नु होला। ल यो चाहिँ क्लियर कट हुनु। अब यस्ता पुरस्कारहरू धेरै छन् है, सबै यहाँ लेखेर भ्याइँदैन। वातावरणसँग जोडिएका केही पुरस्कारहरू पनि पढ्ने। अर्को चाहिँ ग्लाप्टे कन्जर्भेसन प्रोग्राम भन्ने छ है, यो कहाँनिर लेखिदियो अब ग्लाप्टेको। अर्को तेस्रो पुरस्कार हेर्नुहोस् त, टिपोट गर्नुहोस्, अल्छी नमान्नुहोस् है। कहिलेकाहीँ फ्याट्ट क्वेसन सोध्यो भने त 0.5 नम्बर आएन। यो ग्लोबल 500 त सोधेको पनि छ। यो ग्लाप्टे, यो फरेस्टर रेन्जरसम्म काम लाग्छ है। ग्लाप्टे अप्राविधिकमा पनि काम लाग्छ यो चाहिँ। ग्लाप्टे कन्जर्भेसन अवार्ड भन्ने छ। यो हेर्नुहोस् त, यो चाहिँ इम्पोर्टेन्ट छ साथीहरू है। यो ग्लाप्टे कन्जर्भेसन अवार्ड भन्ने चाहिँ यो के का लागि दिइन्छ भनेर सोध्न सक्छ यो चाहिँ तपाईँहरूलाई है। के का लागि दिन्छ भन्यो भने खतरामा परेका है, खतरामा परेका वन्यजन्तु है, वन्यजन्तुको खोज तलास है। यो खतराको सूचीमा परेका, लोप हुन लागेका है, अथवा खतरामा परेका अथवा लोप हुन लागेका वन्यजन्तुहरूको चाहिँ खोज अनुसन्धान गर्ने व्यक्ति, जन्तुको खोज अनुसन्धान गरे बापत हेर्नुहोस् त, खतरामा परेका वा लोप हुन लागेका वन्यजन्तुको बारेमा खोज अनुसन्धान गर्ने व्यक्तिलाई चाहिँ के गर्छ त? अनुसन्धान गर्ने व्यक्तिलाई चाहिँ के त यो ग्लाप्टे कन्जर्भेसन अवार्ड दिने रहेछ भनेर सम्झिनु पर्यो। खतरामा पुगेका, लोप हुन लागेका वन्यजन्तुहरूको संरक्षण गर्नुपर्छ भनेर चाहिँ जो खोज अनुसन्धान गर्छ नि त्यस्तालाई चाहिँ दिने गरिन्छ भनेर सम्झिनु पर्यो। यसको राशि कति छ त? राशि भनेको पैसा, रकम राशि, पुरस्कार कति छ भनेर सोध्न सक्छ। यसको चाहिँ जम्मा त के भन्नु, 5000 भनेकै पनि 6-7 लाख त भेटि नै हाल्छ। 5000 अमेरिकी डलर भनेर सम्झिनु पर्यो है। कुरा बुझ्नु होला, अमेरिकी डलर, 5000 अमेरिकी डलर चाहिँ रकम राशि रहेछ भनेर सम्झिनु पर्यो। नेपालको एउटा व्यक्तिले पाएका छन् फेरि यो पनि है, यो पनि तपाईँहरूले चाहिँ सोध्न सक्छ। यो 1998मा बाँदर विशेषज्ञ भनेर कसलाई चिनिन्छ नेपालमा? डाक्टर मुकेश चालिसे होइन, चालिसे, डाक्टर मुकेश चालिसे के हुन् त? यो चाहिँ बाँदर विशेषज्ञ हुन् है, बाँदर विशेषज्ञ। यो गेम स्काउटलाई सोधेको क्वेसन। नेपालमा बाँदर विशेषज्ञ भनेर कसलाई चिनिन्छ? डाक्टर मुकेश चालिसे। अब हेर्नुहोस् त, एउटा पुरस्कारको नाम ग्लाप्टे कन्जर्भेसन अवार्ड रहेछ, ग्लाप्टे, जसको चाहिँ खतरामा परेका वन्यजन्तुहरू अथवा लोप हुन लागेका वन्यजन्तुहरूको खोज अनुसन्धान गर्ने व्यक्तिलाई दिइँदो रहेछ। रकम राशि 5000 अमेरिकी डलर रहेछ।
1998मा चाहिँ डाक्टर मुकेश चालिसे अथवा बाँदर विशेषज्ञलाई चाहिँ भनेर चाहिँ दिएको रहेछ भन्ने चाहिँ सम्झिनु पर्यो है। अब यस्ता भोल्भो इन्भाइरोमेन्टल प्राइज भन्ने छ, अरू धेरै छन्। पहिलो पुरस्कार यो सम्झिनुहोस्। दोस्रो चाहिँ मैले भनिसकेँ, यो ब्लू प्लानेट अवार्ड भनेको वातावरण क्षेत्रमा दिने सबैभन्दा ठुलो पुरस्कार हो। सबैभन्दा ठुलो 5 करोड जापानी येन भनेको झन्डै झन्डै 50 मिलियन चाहिँ जापानिज डलर ऊ चाहिँ के रहेछ त यो एउटा व्यक्तिलाई, दुईजना व्यक्तिलाई चाहिँ प्रति वर्ष दिने रहेछ है। यसलाई चाहिँ 2005 भन्दा पछाडि चाहिँ यसलाई चाहिँ च्याम्पियन अफ the earth नाम पनि दिएको छ, सम्झिनु होला। त्यसपछि गएर अर्को ग्लोबल 500 भन्ने छ। यो ग्लोबल 500 तेस्रो पुरस्कार हो भनेर सम्झिनु पर्यो, अथवा यसलाई च्याम्पियन अफ the earth होइन, जुन चाहिँ स्थापना 1987मा युएनइपीले गरेको थियो, दिन थालेको थियो भने यसको चाहिँ नेपाली पाउने व्यक्ति भनेको डाक्टर कृष्ण कुमार पाण्डे हुन् भनेर चाहिँ सम्झिनु पर्यो है त। ल अब 2 नम्बरमा जाउँ, एउटैमा अब भिडियो लेन्दी हुन्छ साथीहरू है। 2 नम्बरमा जाउँ। 2 नम्बरको प्रश्न चाहिँ यस प्रकार रहेको छ, दिएका मध्ये कुन दिगो विकासको आयाम होइन अथवा दिगो विकास हुनको लागि चाहिँ कुन तत्त्व चाहिँ मिलेन यसमा? क आर्थिक आयाम, ख सामाजिक आयाम, ग राजनैतिक आयाम, घ वातावरणीय आयाम भनेको छ। यो दिएको मध्ये कुन आयाम चाहिँ मिल्दैन त भन्दाखेरि चाहिँ तपाईँले यसो पढ्नु भएको छ नि, दिगो विकासका तिनवटा तत्त्व अनिवार्य हुनैपर्छ दिगो विकास हुनको लागि, अथवा तिनवटा तत्त्व मिल्नै पर्छ कि। जस्तै वातावरण हुनैपर्छ, इन्भाइरोमेन्टल एस्पेक्ट है, वातावरणीय पक्ष हुन पर्यो हो। अर्को सामाजिक पक्ष, त्यो वातावरणीय पक्ष सामाजिक पक्ष पनि त चाहियो नि, समाजले अथवा चाहिँ समाजले एक्सेप्ट गर्नु पर्यो क्या। कुनै पनि विकासका कुराहरू आयो भने त्यो समाजले एक्सेप्ट गरेन, स्वीकारेन भने त्यो अर्थ रहँदैन। त्यही भएर समाजले स्वीकार्ने खालको चाहिँ पक्ष हुनुपर्छ, सामाजिक पक्ष हेर्नुपर्छ। अनि त्यति मात्रै भएर वातावरण पनि ठिकै छ, वातावरणलाई सन्तुलन हुने खालको विकास छ, समाजले पनि स्वीकार्छ, तर त्यो चाहिँ फेरि के छ त भन्दा चाहिँ आर्थिक रूपले धानेन भने त्यो मजा आउँछ त, इकोनोमिकल पनि हुनु पऱ्यो नि त, आर्थिक पक्ष पनि हुनु पऱ्यो, इकोनोमिकल एस्पेक्ट, यो इन्भाइरोमेन्टल पक्ष है, यो सोसियल एस्पेक्ट, अर्को इकोनोमिक एस्पेक्ट हुनु पऱ्यो। नमिल्ने कुन रहेछ त? राजनैतिक, प्रशासनिक भन्ने यस्ता अप्सन दियो भने यी मिल्दैनन्। यो चाहिँ ख्याल गर्ने तपाईँहरूले। दिएका मध्ये कुन चाहिँ दिगो विकासको आयाम होइन भन्यो भने यो राजनैतिक आयाम चाहिँ होइन, अरू बाँकी तिनवटा हुन् है। यो सोध्छ साथीहरू, तपाईँहरूले ख्याल गर्नुहोला। अनि क्लासको लागि चाहिँ तपाईँहरूको स्पेसल क्लासहरू भइसकेको छ, पढ्ने आफ्ना लागि हो, अब पनि पढिएन भने कहिले पनि पढिँदैन साथीहरू। यो अफर फेरि फेरि मिल्दैन। जो अहिलेदेखि जोइन हुन्छ उसले चाहिँ फाइनलसम्म मजाले चाहिँ पढ्न पाउँछ उसले चाहिँ। दिएको नम्बरमा वाट्सएप गर्नुहोला। र प्रश्न नम्बर 3 जाउँ, यस प्रकार रहेको छ, एफएओले कुन उचाइलाई चाहिँ स्ट्यान्डर्ड ब्रेस्ट हाइटको मान्यता दिएको छ है? स्ट्यान्डर्ड ब्रेस्ट हाइट भन्ने चाहिँ एफएओले चाहिँ कुनलाई चाहिँ मान्यता दिएको छ त? स्ट्यान्डर्ड ब्रेस्ट हाइट भनेको छातीको उचाइ भनेर हामीले रुखको उचाइ नाप्दाखेरि, गोलाइ नाप्दाखेरि चाहिँ कहाँनिर नाप्छौँ, कहाँ वरिपरि नाप्छौँ भन्ने खोजेको हो। यो रुख हो भने रुखको कहाँनिर वरिपरि नाप्छौँ त? नर्मली बेस लाइन यसको चाहिँ डिबिएच, यसलाई डिबिएच भनेकै यो डायमिटर एट ब्रेस्ट हाइट भन्छौँ, छातीको उचाइ। कुनलाई मान्यता दिएको छ त? 1.5 मिटर हो कि 1.6 मिटर हो कि 1.3 मिटर हो कि 1.4 मिटर? एफएओको कुन उचाइलाई चाहिँ स्ट्यान्डर्ड ब्रेस्ट हाइटको चाहिँ मान्यता दिएको छ भन्यो भने स्ट्यान्डर्ड ब्रेस्ट हाइट चाहिँ कुन हो त? 1.3 मिटर हो भने चाहिँ सम्झिनु पऱ्यो ब्रेस्ट हाइट है। जमिनबाट 1.3 मिटर कहाँनिर छ त्यहाँनिर चाहिँ त्यसको वरिपरि चाहिँ हामीले व्यास नाप्नुपर्छ भन्ने चाहिँ सम्झिनु पऱ्यो तपाईँहरूले। ल क्वेसन नम्बर 3 पछि हामी 4मा जाउँ है त। क्वेसन नम्बर 4 यस प्रकार रहेको छ, दिएका मध्ये कुन गैँडाको विशेषतासँग मिल्छ? कुन चाहिँ गैँडाको विशेषता होला हेर्नुहोस् त। क एकै ठाउँमा दिशा गर्ने जनावर हो कि, ख रुख चढ्ने जनावर हो कि, ग पौडिने जनावर हो कि, घ ओडारमा बस्ने जनावर भनेको छ। अब यसमा तपाईँ सिम्पल लजिक छ, यो गैँडा जहिले पनि एकै ठाउँमा दिशा गर्ने र दिशा गरिसकेपछि सोही स्थानबाट पछाडि फर्किने जनावर हो होइन। नेपालमा पाइने एक सिँगे गैँडाको सङ्ख्या कति छ त? सङ्ख्या 752वटा छ। गैँडा गणना कति वर्ष अन्तरालमा गरिन्छ त? गणना 5-5 वर्षको अन्तरालमा गणना गर्ने गरिन्छ। नेपालमा पाइने एक सिँगे गैँडाको चोरी सिकारी के का लागि हुन्छ भनेर सोध्न सक्छ। चोरी सिकारी के का लागि गरिन्छ त? खागको लागि, अथवा खाग केबाट बनेको हुन्छ भनेर सोध्छ। यो चाहिँ रौँ, विशेष गरी रौँ, रूपान्तरित रौँको झुप्रो भन्छ, यो रौँबाट बनेको हुन्छ, क्यारोटिन तत्त्व भनेर चाहिँ सम्झिनु पर्यो। अनि अब न गैँडा कस्तो ठाउँमा पाउँछ भन्ने पनि सोध्न सक्छ। गैँडा चाहिँ विशेष गरी चाहिँ दलदले क्षेत्र र रिभराइन साइडतिर, घाँसे मैदानतिर हामीले देख्न सक्छौँ भन्ने चाहिँ सम्झिनु पर्यो है त। अब गैँडाको चाहिँ अब छालाको कुराहरू गऱ्यो भने छाला नर्मल्ली गैँडाको छाला बाक्लो चाहिँ 5 सेन्टिमिटरसम्म बाक्लो भेटिन्छ है। बाँकी त धेरै छ। अब गैँडाको बच्चालाई के भनिन्छ भनेर सोध्न सक्छ।
यो गैँडाको बच्चालाई के भनिन्छ भनेर सोधिनु। गैँडाको बच्चालाई हामीले केटाकेटी भन्छौँ। के भन्छौँ? केटाकेटी भन्छौँ है। यो पनि सोध्न सक्छ, यो ख्याल गर्ने। ल प्रश्न नम्बर हामी 5मा जाउँ। यस प्रकार रहेको छ, डाक बडाबट गराएको लिलाम बिक्री गर्दा डाक बडाबटमा सहभागी हुने सबै प्रतिस्पर्धीहरूलाई बडाबट पूर्व न्यूनतम मूल्यको कति प्रतिशतले हुने आउने रकम धरोटी लिनुपर्छ भनेर सोधेको छ। क 2.5%, ख 5%, ग 3%, घ 7% भनेको छ। यो अक्सन गर्दाखेरि चाहिँ न्यूनतम कति धरोटी राख्नुपर्छ भनेको हो। कुनै पनि लिलाम बिक्रीको चाहिँ धरोटी लिनु पर्यो भने 5% लिन्छ। यो सिम्पल कुराहरू ख्याल गर्ने है त। ल प्रश्न नम्बर 6मा जाउँ। 6 नम्बरमा वन नियमावलीको पनि दोस्रो संशोधन अनुसार चाहिँ एक ग्रेडको खोटे सल्लाह अथवा पाइनस रक्स भने जहाँबाट खोटो निकालिन्छ त्यसलाई हामीले खोटे सल्लाह भन्छौँ। खोटो निकाल्नको लागि नेपालमा खोटो निकाल्नको लागि प्रयोग गरिने, खोटो निकाल्न प्रयोग गरिने सल्लाह प्रजाति भन्यो भने खोटे सल्लाह भनेर सम्झिनु पर्यो। यसको चाहिँ प्रति घनफिटको मूल्य कति निर्धारण गरिएको छ भनेर सोधेको छ। क रु 250, ख रु 150, ग रु 550, घ रु 500 भनेको छ। एउटा खोटे सल्लाहको चाहिँ ए ग्रेडको चाहिँ कति चाहिँ प्रति घनफिटमा चाहिँ काम गरेको छ त भन्दाखेरि चाहिँ 250 गरेको छ भने चाहिँ सम्झिने है त। ल प्रश्न नम्बर 7मा जाउँ। यस प्रकार रहेको छ, दिएका मध्ये कुन विकल्प सही छैन? यो दिएको विकल्प मध्ये गलत चाहिँ कुन हो त? सही छैन भन्नुको अर्थ गलत चाहिँ कुन हो? क प्रदेश वन निर्देशक 11औं वा 12औं तहको हुन्छ। ख डिभिजनल वन अधिकृत 9 र 10औं तहको हुन्छ। ग सहायक वन अधिकृत 7औं र 8औं तहको हुन्छ। घ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको निर्देशक 8औं र 9औं तहको हुन्छ भनेको छ। यो दिएको मध्ये चाहिँ गलत कुन होला? ल कमेन्ट गर्नुहोस् त। तपाईँहरूले यसको उत्तर के हुनसक्छ? ल कमेन्ट गर्नुहोस्। यो दिएको विकल्पहरूमध्ये गलत चाहिँ एन्सर कुन हुनसक्छ? दिएको मध्ये कुन विकल्प चाहिँ सही छैन भन्यो भने हेर्नुहोस् त, प्रदेश वन निर्देशक 11 र 12 तहको हुन्छ, ठिक छ। हामीलाई कुन सही छैन भनेको चाहिँ ख्याल गर्नुहोस् है। यो त सही छ नि, 11 र 12 तहकै हुन्छ। डिभिजनल वन अधिकृत पनि 9 र 10औं तहको हुन्छ जनरल फरेस्ट्रीको। सहायक वन अधिकृत पनि 7औं र 8औं तहको हुन्छ, ठिक छ। तर वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र 7औं र यो 8औं र 9 हुँदैन, 7औं र 8औं हुन्छ। यो 9 भएन, 7औं र 8औं हुन्छ। यो चाहिँ मिलेन हाम्रो लागि। अहिले उत्तर चाहिँ के भयो त? यो भयो। कुन चाहिँ होइन भने नि यो विकल्प चाहिँ मिलेन, अरू सबै मिले भने चाहिँ सम्झिनु पर्यो है त साथीहरू। ल प्रश्न नम्बर 8मा जाउँ। यस प्रकार रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 को सम्बन्धमा दिएका मध्ये कुन विकल्प गलत छ? यो दिएको मध्ये सबैभन्दा गलत विकल्प चाहिँ कुन हो आर्थिक सर्वेक्षण अनुसार है त? यो आर्थिक सर्वेक्षण 81-82को कुराहरू गर्ने भने साझेदारी वन 31वटा, वन संरक्षण क्षेत्र 6वटा, संरक्षित क्षेत्र 20वटा र सामुदायिक वन 23,601वटा। अब तपाईँले हेर्नुहोस् त, यो आर्थिक सर्वेक्षण एउटा इकोनोमिक सर्वेको रिपोर्ट अनुसार हेर्ने हो भने चाहिँ अब यो वन संरक्षण क्षेत्र यो चाहिँ गलत छ। हाम्रो लागि दिएको मध्ये गलत भनेको यो ख हो, किनभने वन संरक्षण क्षेत्र त हाम्रो 11वटा छ नि, 6वटा के हो? संरक्षण क्षेत्र हो, 6वटा संरक्षण क्षेत्र हो। तर हाम्रो वन संरक्षण भन्यो भने वन संरक्षण त कति छ त? हाम्रो वन संरक्षण 11वटा छ। यो आर्थिक सर्वेक्षणको आधारमा यो डाटा ठिक छ। तर अब तपाईँहरूको अब आउने आर्थिक डाटाको 82-83का लागि भन्यो भने संरक्षित क्षेत्र 20बाट पनि कति भइसकेको छ त? अब 21 भइसकेको छ। एउटा जुन निकुञ्ज थप्यो, कुन निकुञ्ज थप्यो? यो छायानाथ थपिँदा बित्तिकै पहिला 20वटा थिए भने अहिले छायानाथ राष्ट्रिय निकुञ्ज थपिँदा बित्तिकै अब संरक्षित क्षेत्रको कति छ त? टोटल सङ्ख्या 21 छ भनेर सम्झिनु पर्यो। यो 81-82को आर्थिक सर्वेक्षण ठिक छ, तर 82-83 भनेर आयो भने त्यतिखेर चाहिँ फरक हुन्छ। अनि सामुदायिक वनको चाहिँ अब त्यसमा त्यो 81-82को ठिक छ, तर तपाईँलाई चाहिँ नेपाल सरकारको प्रतिवेदन हेर्नुभयो भने 23,682 छ, यो पनि अपडेट हुनुहोला। अब साझेदारी पनि 33 पुगिसकेको छ है। कपिलवस्तुमा चाहिँ अथवा लुम्बिनीमा दुईवटा थपेको हुनाले चाहिँ टोटल 33 पुगिसकेको छ। यो पुरानो साझेदारी पनि 31 भनेको पुरानो डाटा हो है त। तर आर्थिक सर्वेक्षण 81-82को डाटा अनुसार फेरि यो क्रमशः ठिक छ, नमिल्ने मात्रै भनेको वन संरक्षण क्षेत्र 6वटा हो। त्यतिखेर अलिकति अपडेट पनि हुने। ल क्वेसन नम्बर हामी 9मा जाउँ। 9 नम्बरको क्वेसन यस प्रकार रहेको छ, कबुलेती वन कति वर्षका लागि प्रदान गर्न सकिन्छ भनेर सोधेको छ त। कबुलेती वन मात्रै भनेको छ। अब कबुलेती वन कति वर्षका लागि प्रदान गर्न सकिन्छ? कबुलेती वन भन्दा बित्तिकै अब तपाईँले चाहिँ कसरी बुझ्नु पर्छ भन्दाखेरि चाहिँ कस्तो खालको कबुलेती वन हो त? व्यावसायिक हो कि गरिबी हो है? अब यसमा हेर्नुहोस् त, कबुलेती वन दुई प्रकारका छन्, एउटा व्यावसायिक व्यावसायिक कबुलियती वन छ हैन। अर्को चाहिँ गरिबीमुखी छ, गरिबीमुखी कबुलियती वन छ। व्यावसायिक कबुलियती वन हेर्नुहोस् है, वन नियमावलीको 2079सम्म मात्रै भन्यो भने अथवा प्रदेशगत रूपमा भन्यो भने व्यावसायिक वन चाहिँ 30 वर्षका लागि दिन्छ। यो व्यावसायिक क्वेसनले कबुलियती सोधेको छ, व्यावसायिक कबुलियती वन भनेको होइन। व्यावसायिक कबुलियती वन भन्दा बित्तिकै यो व्यावसायिक र गरिबी दुइटै जोड्यो भने बल्ल लिजहोल्ड फरेस्ट हुने हो कि। व्यावसायिक बन्यो भने 30 वर्षको लागि, गरिबीमुखी भन्यो भने त्यो के का लागि चाहिँ अब वन नियमावली बमोजिम मात्रै भन्यो अथवा चाहिँ प्रदेशको वन ऐन वन नियमावली बमोजिम बन्यो भने 10 वर्ष, ख्याल गर्नुहोस्। तर वन नियमावलीको दोस्रो संशोधन भन्यो, दोस्रो संशोधन कुरा बुझ्नु होला है, वन नियमावलीको दोस्रो संशोधन बमोजिम भन्यो भने 15 वर्षका लागि, 5 वर्ष थपेको हुनाले 15 वर्ष भनेर सम्झिनु पर्यो। अब हामीले त्यतिखेर चाहिँ अप्सनबाट जाने हो, क्वेसन बुझ्नु होला है। अरू ठिक छ, व्यावसायिक कबुलियती वन पन्ध्र के अरे 30 वर्षको लागि नै दिने गरिन्छ। तर गरिबीमुखी कबुलियती वन चाहिँ वन नियमावलीको दोस्रो संशोधनले चाहिँ 5 वर्ष थपेर पहिला 10 वर्ष दिने गरिन्थ्यो भने 5 वर्ष थपेर 15 वर्ष बनाएको छ। अब अहिले चाहिँ अब वन नियमावलीको संशोधन भनेको छैन, त्यही भएर तपाईँले के बुझ्नु पर्छ भन्दा चाहिँ व्यावसायिक यो कबुलियती वन मात्रै भनेको हुनाले चाहिँ 30 वर्ष चाहिँ व्यावसायिकको संस्थागत, यो संस्थागत भनेकै व्यावसायिक हो है, फेरि छुट्टै होइन, संस्थागत भन्नु नै व्यावसायिक हो भनेर सम्झिनु पर्यो। यो संस्थागत 30 वर्ष र गरिबमुखी प्रदेशमा अहिले पनि 10 वर्ष दिने भएको हुनाले टोटल 40 वर्ष, यो 40 वर्ष भने चाहिँ सम्झिनु पर्यो है त। सरी, यहाँ माथिका क र ख दुवै भनेको छ गरिबीमुख। अब यसलाई चाहिँ तपाईँहरूले चाहिँ कबुलियती वन कति वर्षका लागि प्रदान गर्न सकिन्छ भन्यो भने जुनसुकै भए पनि 40 वर्ष भन्दा पनि तपाईँले अझ कसरी मान्न सकिन्छ त भन्दा चाहिँ यो क र ख दुवै मान्न सकियो। हेर्नुहोस् त, माथिका क र ख दुवै, गरिबमुखी 15 वर्ष यो ठिक छ अहिलेको, यो ठिक छ। अनि त्यसपछि गएर चाहिँ खमा हेर्नुहोस् त, संस्थागत अथवा व्यावसायिक 30 वर्ष भन्यो भने टोटल अहिले अब संशोधन पछाडि टोटल वर्ष दिने भनेको टोटल 45 वर्षका लागि दिने गरिन्छ। पहिला 40 छ, अहिले पनि तपाईँहरूले प्रदेश ऐनमा चाहिँ 40 भेटाउनुहुन्छ, तर 15 वर्ष अधिकतम गरिबीलाई 15 वर्ष र संस्थागतलाई 30 वर्ष गरेर टोटल 45 वर्ष दिने गरिन्छ भने चाहिँ सम्झिने। पहिलाको 40लाई चाहिँ अपडेट गर्ने साथीहरू है त, थोरै अपडेट पनि हुने। र क्वेसन नम्बर 10मा जाउँ। यस प्रकार रहेको छ, आर्थिक सर्वेक्षण 80-81 का सम्बन्धमा दिएका मध्ये कुन विकल्प सही छ? कुन विकल्प सही छ भनेको छ। अब साझेदारी वन 31वटा, वन संरक्षण क्षेत्र 11वटा, संरक्षित क्षेत्र 20वटा, माथिका सबै भनेको छ। अब आर्थिक सर्वेक्षण 80-81 अनुसार चाहिँ यो सबै ठिक छन्, तर अब 82-83 भन्यो भने यो आर्थिक वर्ष सर्वेक्षण 82-83 भनेर आयो भने त्यतिखेर अब यो संरक्षित क्षेत्र 21वटा बनाउँछ पक्कै पनि है, 21वटा बनाउँछ, वन संरक्षण क्षेत्र 11वटा नै छन्, साझेदारी वन 33वटा बनाउँछ है, माथिका सबै भन्ने हुन्छ। त्यो अपडेट गर्नुहोला। ल, क्लासको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर मजाले चाहिँ तपाईँहरू चाहिँ जोइन गर्न सक्नुहुनेछ। डे टु डे अपडेट हुन जरुरी छ है। तपाईँहरूले चाहिँ पुरानो किताब अथवा चाहिँ पुरानो चाहिँ शैलीमा पढेर हुँदैन साथीहरू, अलिकति अपडेट भएर पढ्नै पर्छ तपाईँहरूले है। अनि तपाईँहरू सबैजना चाहिँ हाम्रो सामाजिक सञ्जालमा पनि जोडिनु होला, फेसबुक पेजमा है, फेसबुक पेजमा पनि जोडिनु होला। तपाईँलाई दैनिकी क्वेसनको लागि फेसबुक पेज र टिकटकतिर जोडिनु होला। फेसबुक पेज सबैजना यसमा जोडिनु होला है त साथीहरू। अब सायद आज स्पेसल इक्जाम पनि हुन्छ होला तपाईँहरूको, सो लिङ्क त्यसै पेजमा आउने भएकोलाई चाहिँ 60वटा क्वेसनको मिस्टर शिशिर स्ल्यास दिएर यो शिशिर रोकाया क्षेत्री सर्च गर्नुहोला। शिशिर रोकाया क्षेत्री यो फेसबुक पेज हो, यसमा सर्च गर्नुहोला। त्यसै गरी टिकटकको लागि चाहिँ तपाईँहरूले चाहिँ टिम शिशिर लोकसेवा सर्च गर्नुहोला। टिम शिशिर लोकसेवा सर्च गरेर फेसबुक पेजमा पनि जोड्नुहोला है त। ल, यो दुईटा चाहिँ स्क्रिनसट लिँदा पनि हुन्छ तपाईँहरूले। फेसबुक पेजको टिकटकको लागि टिम शिशिर लोकसेवा सर्च गर्नुहोला, LOKSEWA। अनि फेसबुक पेजको लागि मिस्टर शिशिर शिशिर रोकाया क्षेत्री भनेर यो फेसबुक पेजमा तपाईँलाई चाहिँ दैनिकी प्रश्नहरू आउँछ। सो यसमा चाहिँ जोडिनु होला सबैजना है त। युट्युब फ्यामिलीहरूले फेसबुक पेजमा पनि जोडिएर चाहिँ क्वेसनहरूको भरपुर फाइदा लिनुहोस् र चाहिँ क्लास जो जो कमजोर हुनुहुन्छ क्लासको लागि चाहिँ दिएकै समयमा जोइन गरेर यो वर्ष चाहिँ कुनै न कुनै प्रदेशमा सिफारिस हुनुपर्छ। धेरै जसोलाई चाहिँ के छ, सर विज्ञापन कहिले खुल्छ भन्नुहुन्छ। विज्ञापन अहिले चाहिँ तपाईँले कुर्ने समय होइन, नयाँ सरकार बन्छ, ढिलो नभए पनि ढिलो भए पनि यो चुनाव पछाडि त भ्याकेन्सी खुलि नै हाल्छ। अहिले दरबन्दी उठाउला, अथवा समय लाग्छ थोरै, तपाईँहरूले 2-4 महिना तपाईँले चाहिँ त्यो भ्याकेन्सी नखुल्दैमा तपाईँहरूलाई हुने पनि केही होइन। तर समयमै पढिएन भने चाहिँ पछि चाहिँ फेरि प्रतिस्पर्धी परीक्षामा रिग्रेट फिल चाहिँ हुन्छ साथीहरू, त्यही भएर समयमै जोइन गरेर पढ्न थाल्ने है। प्रश्न नम्बर 11 मा जाउँ, यस प्रकार रहेको छ, टिमुरको कुन भाग चाहिँ जडीबुटी जन्य कार्यको लागि प्रयोग गरिन्छ? हेर्नुहोस् त, जेन्थोजाइलम आर्मेटम भन्छ यो है, यो जेन्थोजाइलम आर्मेटम भन्छौँ। जेन्थोजाइलम आर्मेटम भनेको टिमुर, टिमुरका लागि प्रसिद्ध जिल्ला अथवा प्रसिद्ध भन्दा पनि हुन्छ अथवा धेरै उत्पादन भन्दा पनि हुन्छ, धेरै उत्पादन गर्ने यो चाहिँ कहाँ हो त? सल्यान हो भनेर सम्झिनु पर्यो है। दोस्रो जिल्ला दाङ हो। अब टिमुर हेर्ने हो भने यो आर्थिक प्राथमिकताको सूचीभित्र राखिएको जडीबुटी पनि हो। यसको चाहिँ हामीले कुन भाग प्रयोग गर्छौँ भने टिमुरको कुन भाग प्रयोग गर्छौँ होला? पक्कै पनि टिमुरको हामीले के गर्छौँ त? मसलादार चिजमा फलको रूपमा प्रयोग गर्दैनौँ, फल होइन। ल 11को ख is the right answer. ल 12 नम्बरमा जाउँ, यस प्रकार रहेको छ, चारकोसे झाडी कुन वनमा पाइन्छ? चारकोसे झाडी चाहिँ कुन वनमा पाइन्छ भनेर सोध्यो भने क समशीतोष्ण सदाबहार कोणदारी वन भनेको एकदमै माथिको चाहिँ सल्लाहको वनतिर पाउँछ कि चारकोसे झाडी उष्ण प्रदेशीय सदाबहार वन भनेको तराईको ट्रपिकल फरेस्टमा, यो ट्रपिकल फरेस्टमा पाउँछ कि तराईको वनमा है। ग मौसमी पतझड वनमा हो कि घलेकाली वनमा भनेको चाहिँ यसको सही उत्तर के हो त? उष्ण प्रदेशीय सदाबहार वनमा पाउँछ भनेर चाहिँ सम्झिनु पर्यो। चितवनदेखि पर्सा आसपासको क्षेत्रमा चाहिँ चारकोसे झाडीको वन भन्ने गरिन्छ है। यो चितवनदेखि लिएर पर्सासम्मको कुराहरू गर्दाखेरि त्यो एरियाको लागि चारकोसे झाडी भन्ने गरिन्छ, विशेष तराईको वन भनेर सम्झिने। र प्रश्न नम्बर 13 जाउँ, यस प्रकार रहेको छ, नेपाल सरकारले कतिवटा पन्छीलाई संरक्षित सूचीमा राखेको छ? इम्पोर्टेन्ट छ साथीहरू है। नेपाल सरकारले कतिवटा पन्छीलाई संरक्षित सूचीमा राखेको छ त? क 13वटा, ख 7वटा, ग 9वटा, घ 5वटा। यसको सही उत्तर के हो त? 9वटा पन्छी चाहिँ संरक्षित पन्छी चाहिँ संरक्षित सूचीमा छन् भन्ने चाहिँ सम्झिने, 9वटा। सरीसृप कतिवटा छन् त? सरीसृप 3वटा। स्तनधारी वन्यजन्तु कति छन् त? 26वटा। तर नेपालमा पाइने टोटल पन्छी प्रजाति भनेर सोध्यो, यो संरक्षित नबनेर नेपालमा पाइने हालसम्म नेपालमा पाइने पन्छी प्रजाति कति छन्? टोटल अहिलेसम्म पत्ता लागेका पन्छी प्रजाति कति छन् भन्यो भने टोटल अहिलेसम्म आजको दिनसम्म 903 प्रजाति छन् भनेर सम्झिने है। कतै कतै त्यो पुरानो चाहिँ वेबसाइटको चाहिँ कपी पेस्ट गरेर 892 पनि लेखेको देखिन्छ है। त्यो धेरैले चाहिँ त्यो 892 होइन, अपडेट गर्ने साथीहरू 903 पुगिसकेका छन् भनेर सम्झिने। त्यो कपी पेस्ट गर्नुभन्दा पनि यो तपाईँले चाहिँ यो होइन 903 पन्छी प्रजाति पुगिसकेका छन् भनेर सम्झिने। नेपालमा पाइने पन्छी प्रजाति टोटल 903 पुगेका छन् भनेर सम्झिने। त्यसपछि नेपालको चराको तथ्याङ्क सार्वजनिक गर्ने निकाय कुन हो भने नि यो बिसिएन है। यो चराको बारेमा तथ्याङ्क सार्वजनिक गर्ने निकाय कुन हो त? बिसिएन। त्यसलाई हामीले के भन्छौँ? Bird conservation Nepal, bird conservation Nepal भन्छौँ है। बर्ड कन्जर्भेसन नेपाल भन्छौँ। अस्ति कता युट्युबमा चाहिँ 1995 भएको रहेछ, त्यसलाई स्थापना मितिलाई चाहिँ यसको स्थापना मिति सच्याउनु होला है। इस्टाब्लिस डेट कति रहेछ त? बिसिएन बर्ड कन्जर्भेसन अफ नेपालको चाहिँ इस्टाब्लिस डेट भनेको 1982 हो, 82 है त साथीहरू। यसलाई चाहिँ करेक्सन गर्नु होला। त्यो अस्ति कहाँ चाहिँ 92 हो कि 95 भएको रहेछ, त्यसलाई 82 मान्नु होला है त। अब यसमा के छ त? नेपालको पन्छी भइ नै हाल्यो, बिसिएन बर्ड कन्जर्भेसन 903 प्रजाति फेला पारेका छन्। नेपालमा संरक्षितको सूचीमा राखेको चाहिँ 9वटा पन्छी हुन्। नेपालमा मात्र पाइने पन्छी भनेर पनि सोध्न सक्छ। नेपालमा मात्र पाइने पन्छी, मात्र पाइने पन्छी भनेर सोध्न सक्छ। त्यो चाहिँ के हो त? काँडे भ्याकुर हो भनेर चाहिँ सम्झिनु पर्यो। अथवा यसलाई चाहिँ कहिलेकाहीँ स्पाइनी ब्याप्लर अङ्ग्रेजी पनि नाम दिन सक्छ, स्पाइनी ब्याप्लर हो भनेर सम्झिनु पर्यो है त। स्पाइनी ब्याप्लर अथवा काँडे भ्याकुर चाहिँ नेपालमा मात्र पाइने पन्छी हो भनेर सम्झिनु पर्यो। र क्वेसन नम्बर 14 चाहिँ यस प्रकार रहेको छ, वन सम्बन्धी अपराधमा सूचना सङ्कलन गर्न खटाइने सुराखी परिचालन समितिमा कतिजना पदाधिकारी हुन्छन्? एकदमै इम्पोर्टेन्ट छ साथीहरू, तर है यो तपाईँलाई इम्पोर्टेन्ट छ। यो जुन सुराखी भनेको सूचना, सुराखी भनेको सूचना, गोप्य सूचना निकाल्ने व्यक्तिलाई सुराखी भन्छौँ। सुराख भनेको प्रमाण प्रुफ, सुराखी भनेको सूचना दिने व्यक्ति। के भन्यो भने त व्यक्ति होला नि। गोप्य रूपमा जसले सूचना दिन्छ हामी त्यो कहिलेकाहीँ हिन्दी मुभीहरूमा चाहिँ प्राइभेट डिटेक्टर भन्ने सुन्नुभएको छ, त्यस्तै हो। सुराखी परिचालन समितिमा चाहिँ कतिजना पदाधिकारी हुन्छन् भने जम्मा जम्मी 7जना, 5जना, 3जना, 9जनामा कतिजना हुन्छन् त? 3जना हुन्छन्। अनि यो सुराखीलाई पनि परिचालन कसले गर्छ त?
कार्यालय प्रमुखले, कार्यालय प्रमुख, ए कार्यालय प्रमुखले गर्छ भने चाहिँ सम्झिनु पर्यो है त। तपाईँलाई यसैसँग सुराकीसँग अथवा कार्यालयको पनि एउटा टिम बनाएको हुन्छ जसलाई एपियु भनेर के हो भनेर सोध्न सक्छ पुरा रूप। एपियु भनेको वन्यजन्तु चोरी सिकारी प्रतिरोध इकाइ भन्छौँ, एन्टी पोचिङ युनिट। यसको पुरा रूप एन्टी पोचिङ युनिट भन्छौँ है। वन्यजन्तु चोरी सिकारी प्रतिरोध इकाइ भन्छौँ, एन्टी पोचिङ युनिट हो भने चाहिँ सम्झिनु पर्यो। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ परीक्षामा एपियुको पुरा रूप के हो भनेर सोध्यो भने एन्टी पोचिङ युनिट भनेर चाहिँ सम्झिनु पर्यो, चोरी सिकारी प्रतिरोध इकाइ हुन् भन्ने चाहिँ तपाईँहरूले जान्नु पर्यो है त। ल अब हेर्नुहोस् त, अब क्लासको लागि त नम्बरमा दिएको नम्बरमा हो, तपाईँहरूले वाट्सएप गरेर आजैबाट क्लास जोइन गर्न सक्ने हाल्नुहुन्छ। ल क्वेसन नम्बर 15 जाउँ, यो एकदमै इम्पोर्टेन्ट छ, परीक्षामा सोधेको क्वेसन हो, भिभिआई क्वेसन छ है त। एउटा चिरान काठको उचाइ 3 इन्च छ, मोटाइ 4 इन्च छ र लम्बाइ 12 फुट रहेको छ भने सो काठको आयतन कति क्यु फिट होला? काठको आयतन हामीले काठ हो भने त्यसलाई चाहिँ हामीले क्यु फिटमा निकाल्छौँ हो। काठ हो भने हामीले त्यसलाई केमा निकाल्छौँ त? क्यु फिटमा चाहिँ काठको भोल्युम आयतन भनेको क्यु फिटमा निकालिन्छ। ख्याल गर्नुहोस्, रुखको होइन, रुखको गोलाइ भन्यो भने त्यो फरक हो, काठको भन्यो भने चाहिँ तपाईँले चाहिँ क्यु फिटमा हुन्छ भने चाहिँ सम्झिनु पऱ्यो। एउटा चिरान काठको उचाइ हेर्नुहोस् त, उचाइ 3 फिट छ, मोटाइ 4 इन्च छ। हेर्नुहोस् त, तपाईँलाई चाहिँ के दिएको छ? लम्बाइ 12 फुट छ। अब तपाईँलाई सूत्र थाहा हुनु पर्यो, चिरान काठको आयतन भनेको चिरान काठको के हो सूत्र? चिरान काठको आयतन निकाल्दाखेरि L into B into H by 144ले भाग गर्ने त हो नि सूत्र। लम्बाइ के छ हेर्नुहोस् त, दुईटा इन्चमा हुन्छ यो मोटाइ र उचाइ चाहिँ जहिले पनि इन्चमा हुनुपर्छ, लम्बाइ चाहिँ फुटमा हुनुपर्छ हो। सिधै छ, अब यसलाई केही कन्भर्ट पनि गर्न पर्दैन, नभए त यदि इन्चमा थियो भने त्यसलाई फुटमा लिनु पर्थ्यो अथवा अरू युनिट थियो भने। अब यहाँ 12 फुटको 12 राख्नुहोस्, 3 इन्टु 4 गर्नुहोस् बाई 144ले भाग गर्नुहोस्, कति आयो? 12को स्क्वायर भने 12 12 3 कति एकै आयो, 1 सिएफटी आयो, क्यु फिट आयो भनेपछि 1 आयो। भाग गर्नु होला, 12 12 दुना 140, 140ले 140लाई भाग गर्दाखेरि 1 सिएफटी नै आयो है। यो तपाईँलाई परीक्षामा सोध्न सक्छ, यो ख्याल गर्नु होला है त। क्वेसन नम्बर 16 यस प्रकार रहेको छ, बाक्लो रुखहरू भएको ठाउँबाट राम्रो रुख बिरुवाहरू राखी नचाहिने रुख बिरुवाहरू हटाउने कार्यलाई के भनिन्छ? कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त क्वेसन, तपाईँलाई परीक्षामा सोध्न सक्छ। बाक्लो रुखहरू भएको ठाउँमा, यसलाई अब सम्झिनुहोस्, यो चित्रमा यसो इमेजिन गर्नु, एकदमै गुजुक्क परेका चाहिँ रुखहरू छन्, यस्तो छन्, एकदमै उम्रिएको छन् कि खण्ड सम्झिनुहोस्, एकदमै बाक्ला बाक्ला छन्। अब यो धेरै बाक्लो उम्रियो भने के हुन्छ? एकअर्काको वृद्धि विकासमा असर पुर्याउँछ, त्यही भएर हामीले पातलो राख्नुपर्छ कि एकदमै बाक्लो छ। अब यसलाई हामीले पातलो बनाउनु पर्यो, राम्रो के हुन्छ त? राम्रो हुन्छ, उम्रिने पलाउने उत्पादन राम्रो हुन्छ। यस्तो अलग अलग यस्तो गर्नु पर्यो। एकदमै बाक्लोलाई चाहिँ हामीले मकै गहुँहरू उम्रिन्छ नि, त्यो केलाई बेला बेला हामीले छान्छौँ नि, हो त्यस्तै बाक्लो रुखहरू भएको ठाउँबाट राम्रो रुख बिरुवाहरू राखी नचाहिने रुख बिरुवाहरू हटाउने कार्यलाई के भनिन्छ भन्यो भने एक्ल्याउने कार्य, लख्याउने कार्य, माथिका सबै अथवा पत्ल्याउने कार्य भन्छ। पत्ल्याउने भनेको पातलो बनाउने काम is the right answer. यसलाई चाहिँ हामीले के भन्छौँ? थिनिङ भन्छौँ। बाक्लो भएको ठाउँबाट थिन बनाउँदै जाने, पातलो पातलो बनाउँदै जाने, यस्तो यस्तो बनाउँदै जाने। यो 1 नम्बर, यो 2 नम्बरको है, यस्तो बनाउँदै जाने। एक्ल्याउने भनेको सिङ्गलिङ, बाक्ला छन् भने सबै रुखहरू हटाउने, एउटा मात्र राख्नेलाई सिङ्गलिङ भन्छ, सिङ्गल बनाउने। लख्याउने भनेको चाहिँ प्रुनिङ है, हाँगाहरू काट्ने। एउटा रुखको, एउटा डाले उसको रुखको हामीले बाख्राहरू भैँसीहरूलाई चाहिँ हामी डालाहरू हाल्छौँ नि, डाला भनेको घाँसपातहरू यसो रुखका हाँगाहरू काटेर हाल्ने चलन छ, याद छ तपाईँहरूलाई? गाउँघरतिर गरिराख्छन् होइन, अब सहरिया साथीहरूलाई त्यो थाहा नहुनसक्छ। यसरी हामीले हाँगा काटेर चाहिँ रुखलाई चाहिँ हाँगाहरू काट्ने, रुख मात्र जीवित रहन्छ हो, यसलाई भन्छ प्रुनिङ गर्ने काम है। प्रुनिङ भनेको रुखको डालाहरू हाँगाहरू काट्ने। यो रुखको टोटल रुखको 2/3 भाग चाहिँ मात्रै हामीले हाँगा कटानी गर्नुपर्छ, योभन्दा धेरै गर्न हुँदैन। भनेको यो टोटल 3 भाग चाहिँ रुखलाई हामीले 3 भागमा विभाजित गऱ्यो भने यसको 2 भाग मात्रै हामीले प्रुनिङ गर्नुपर्छ कि। टोटल रुख 3 भाग हो भने त्यसको 2 भाग मात्रै हामीले प्रुनिङ गर्नुपर्छ अथवा लख्याउनुपर्छ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। अहिले चाहिँ पत्ल्याउने कार्य is the right answer है त। क्वेसन नम्बर 17 जाउँ, यस प्रकार रहेको छ। वन नर्सरीको यो ब्याड भएछ, ब्याड है, बेड कति चौडाइमा उपयुक्त हुन्छ? नर्सरीको जुन यो बेड हुन्छ, यो होल नर्सरी यो सम्झिनुहोस्, नर्सरीमा यसो हामीले चाहिँ बेडहरू बनाएका हुन्छौँ हो, नर्सरी बेड भनेर, यसरी नर्सरी बेड ओछ्यान जस्तै बेर्नाहरू बिरुवाहरू उमार्नको लागि बेडहरू बनाउँछौँ। यसको चाहिँ यो चौडाइ कति हुन्छ भनेको कि यो ब्रेथ, यसको चौडाइ कति हुन्छ परीक्षामा यो सोधिराखेको छ, चौडाइ र लम्बाइको कुराहरू है।
3 मिटर हुनुपर्छ कि 2 मिटर हुनुपर्छ कि 1देखि 1.2 मिटर हुनुपर्छ कि 0.5 मिटर। एउटा नर्सरीको बेडको चौडाइ भनेको 1देखि 1.2 मिटर हुनुपर्छ साथीहरू है। यो चौडाइ जुन ब्रेथ छ, यस्तो ब्रेथ 1 मिटरदेखि लिएर 1.2 मिटरसम्म बढीमा यति हुनुपर्छ। अनि यसको लम्बाइ कति हुनुपर्छ, यस्तो बेडको लम्बाइ भन्यो भने यो लम्बाइ चाहिँ कति हुनुपर्छ त, यो 5देखि 10 मिटरसम्म हुन्छ। तर एउटा बेडदेखि अर्को बेडको यो जुन दूरी छ यो कति हुनुपर्छ भनेर सोध्न सक्छ। यस्ता बेडको दूरीहरू, एउटा बेड र अर्को बेडको दूरी भनेको 50देखि 60 सेन्टिमिटर हुनुपर्छ। 50 टु 60 सेन्टिमिटर भनेको 0.5देखि 0.6 मिटरमा, सेन्टिमिटरमा 50देखि 60 सेन्टिमिटर र मिटरमा 100ले भाग गर्नुभयो भने 0.5देखि 0.6 मिटरको फरकमा हामीले बेडहरू बनाउनुपर्छ भन्ने कुराहरू है, यो ख्याल गर्ने। क्वेसन नम्बर 18मा जाउँ, यस प्रकार रहेको छ। वन ऐन 2076 बमोजिम कसुर भई कब्जा गरिएका मालवस्तु सडी गली जाने भएमा के गर्नुपर्छ? अब यो वन ऐन पढेको हुनुपर्छ, परीक्षामा यस्तो क्वेसनहरू सोध्छ। वन ऐन 2076मा चाहिँ अब कुनै पनि मालवस्तु कब्जा गरिएको छ, त्यस्ता मालवस्तुहरू चाहिँ अब कुहिएर जाने खालका छन् भने हामीले के गर्नुपर्छ त? लिलाम बिक्री गर्ने कि स्थानीय तहलाई हस्तान्तरण गर्ने कि सुरक्षित साथ संरक्षण गरिराख्ने कि र माथिका सबै भनेको छ। वन ऐन पढ्नुभयो भने त्यस्तालाई चाहिँ लिलाम बिक्री गर्नुपर्छ भन्ने चाहिँ पढ्नुहुन्छ वन ऐन 2076मा है त। र भनिसके क्लासको लागि चाहिँ दिएको नम्बरमा जोइन गरेर तपाईँहरू जोइनिङ भएको दिनदेखि लिएर इक्जाम नहुन्जेलसम्म, परीक्षा जहिले होस्, यो परीक्षा नहुन्जेलसम्म पढ्न पाउनुहुन्छ। अरू ठाउँमा के छ तपाईँहरूको, अरू ठाउँमा चाहिँ 50 दिन 60 दिनमा कोर्स सक्ने, कोर्स कम्प्लिटको मात्रै छ। तपाईँहरू त्यस्तो होइन हाम्रोमा। तपाईँ जोइन भएको दिनदेखि लिएर इन्टरभ्यू, तपाईँको इन्टरभ्यूमा पुग्नुभयो भने इन्टरभ्यूसम्म, फिजिकलमा कहिले फालिनुभयो भने फिजिकलको त्यो भइ नै हाल्यो, नभए लिखित र कम्प्लिट इन्टरभ्यूसम्म तपाईँहरूको तयारी हुन्छ एउटै फीमा। एकचोटि जोइन भयो भने उसले वर्षभरि पढ्न पायो कि। त्यो हुँदाखेरि तपाईँले वर्षसम्म पढ्दै गर्दाखेरि के हुन्छ, तपाईँहरूको तयारी अब्बल हुँदै जान्छ। नभए 50 दिन 40 दिनको यो अफर पढेर तपाईँहरूलाई कामै लाग्दैन, यस्तो पढाइ नै होइन। कुनै ठाउँमा 40 दिन तोकिन्छ भने त्यो चाहिँ त्यहाँ चाहिँ पढाइ हुने भनेको 30 दिन हो। 30 दिनमा पनि शनिबार घटाउनु, दुनियाँदारी घटायो, कहिले सर नआउने बिदा भयो भने 25 दिन हाराहारी पढ्ने हो त्यो, अनि कोर्स सकियो। त्यसरी पढेर हुँदैन। लोकसेवा भनेको तपाईँले चाहिँ इक्जाम नहुन्जेलसम्म मजाले पढिराख्ने हो, डे टु डे पढ्ने हो। डेली इक्जाम पनि तपाईँहरूलाई चाहिँ 60वटा प्रश्नको डेली इक्जाम पनि भइराखेको छ। पहिला क्लास पढ्ने, त्यसपछि इक्जाम दिने, नोट हेर्ने, रेकर्डिङ भिडियो पढ्ने, नजानेका सोध्ने, त्यो भयो भने निखारिँदै जान्छ, एक वर्षसम्म कहाँदेखि कहाँ पुगिन्छ है त। क्वेसन नम्बर 19मा जाउँ, यस प्रकार रहेको छ। वन क्षेत्रमा के गर्न मिल्दैन भनेको छ। के गर्न मिल्दैन? क घुमफिर गर्न मिल्दैन, ख फोटो खिच्न मिल्दैन, ग चरिचरण गर्न मिल्दैन, घ माथिका सबै भनेको छ। यो दिएका मध्ये के गर्न मिल्दैन त भनेको बिना अनुमति अथवा बिना इजाजत चाहिँ के गर्न मिल्दैन त, हामीले चाहिँ यो चरिचरण गर्न मिल्दैन है, चरिचरण गर्न हुँदैन। अब हुन त अनुमति सबैको लिनै पर्छ, घुमफिर गर्नु पऱ्यो भने, वन क्षेत्रमा प्रवेश गर्नु पऱ्यो भने सकभर अनुमति लिने हो, कुनै ठाउँको फोटो खिच्नु पऱ्यो भने पनि अनुमति लिने हो। त यसलाई चाहिँ चरिचरण भन्दा पनि माथिका सबै मान्नुहोस् अझ है, किनभने यो सबै अनुमति आवश्यक पर्छ। अब हामी चाहिँ वन क्षेत्रमा जाँदाखेरि अनुमति लिँदैनौँ, अनुमति आवश्यक पर्छ, आवश्यक पर्दछ है। वन क्षेत्रमा जाँदाखेरि यो आवश्यक पर्छ। घुमफिर गर्नु पऱ्यो वन क्षेत्रमा भने क्वेसनले के सोधेको छ, राष्ट्रिय वनमा। अझ यो वन क्षेत्र भन्दा बित्तिकै अब निजी वन त होइन पक्कै पनि, वन क्षेत्र भन्दा बित्तिकै यो राष्ट्रिय वन हो, रानी राष्ट्रिय वन है, राब राष्ट्रिय वन हो। राष्ट्रिय वनमा जाँदाखेरि तपाईँले चाहिँ सम्बन्धित निकायको अनुमति लिने हो, किनभने घुमफिर गर्नु पऱ्यो भने नि के कारणले जान्छ, फोटो खिच्न पऱ्यो भने जान, फोटो खिच्न पऱ्यो भने के को फोटो खिच्ने हो त, चरिचरण पनि यत्तिकै गर्न मिलेन। त्यही भएर माथिका सबैलाई चाहिँ अझ राइट मान्नु है त। यो सान्दर्भिक क्वेसन पनि हुन्छ। क्वेसन नम्बर 20मा जाउँ, यस प्रकार रहेको छ। नेपालमा व्यापारिक प्रयोजनका लागि कटान, ओसार पसार र विदेश निकासी गर्न तलको कुन प्रजातिलाई प्रतिबन्ध लगाइएको छ? नेपालमा व्यापारिक प्रयोजनका लागि कटान, ओसार पसार र विदेश निकासी गर्न प्रतिबन्ध लगाएको प्रजाति कुन हो? साल, सतीसाल, विजयसाल र ओखर भनेको, यसरी माथिका सबै भनेको छ, यो सबै हुन्। अझ यसमा चाहिँ अर्को एउटा चौथो पनि थप्नुहोस्, घमा ओखर पनि हो है, ओखरको रुख। अब साल, सतीसाल, विजयसाल, ओखर यी चारवटा चाहिँ के रहेछन् त, प्रतिबन्धित रहेछन्। यिनीहरूलाई चाहिँ बिक्री वितरण, ओसार पसार, कटान मुछान केही पनि गर्न मिल्दैन भन्ने चाहिँ सम्झिने, यो ख्याल गर्ने साथीहरू है। र तपाईँहरूले चाहिँ अब तपाईँहरूको चाहिँ क्लासहरूको लागि चाहिँ मैले भनिसकेँ, तपाईँहरू जुनसुकै आफूलाई आवश्यक परेको प्रदेशको चाहिँ जोइन गर्न सक्नुहुनेछ दिएको नम्बरमा वाट्सएप गरेर। ढिलो गर्नु आफूलाई घाटा हुन्छ साथीहरू, त्यो भ्याकेन्सी खुलेर भ्याकेन्सी खुलिसकेपछि तयारी गर्छु भन्यो भने त्यो समय नै मिल्दैन, त्यो आवश्यकै हुँदैन, त्यतिखेर तयारीले पुग्दैन, हतार हतारमा पढाउनुपर्छ। सो अहिलेदेखि जोइन गरेर उत्कृष्ट क्लासहरू लिन सक्नुहुनेछ। र तपाईँहरू सबैजना हाम्रो सामाजिक सञ्जालमा फेरि जोइन गर्नुहोला है। फेसबुक पेजको नाम तपाईँहरूको आज शनिबार विशेष इक्जाम पनि हुनसक्छ, मिस्टर शिशिर ड्यास दिएर शिशिर रोकाया क्षेत्री सर्च गर्नुहोला, तपाईँले चाहिँ शिशिर रोकाया क्षेत्री सर्च गरेर र टिकटकमा पनि जोडिनु होला। यो फेसबुक पेज हो है, फेसबुक पेज हो यो चाहिँ भने टिकटकमा चाहिँ टिम शिशिर लोकसेवा सर्च गर्नुहोला। टिम शिशिर लोकसेवा सर्च गरेर तपाईँ चाहिँ यो टिकटकमा पनि जोडिनु होला तपाईँहरूको क्वेसनहरूको लागि। र आजलाई यति नै गरौँ साथीहरू, बाँकी चाहिँ हामी अब बेलुका एनपिएल पनि भव्य रूपमा चाहिँ मनाउनु पर्छ, हेर्नुपर्छ। आफ्नो देशको चाहिँ स्पोर्टहरूलाई चाहिँ सकभर समर्थन गर्नुपर्छ, अगाडि पुर्याउनुपर्छ र सँगसँगै चाहिँ पढाइ पनि गर्नुपर्छ। त्यसको लागि चाहिँ पढ्नु पनि पर्यो है। दिउँसो बिहान मजाले पढ्ने र आज बेलुका चाहिँ मजाले चाहिँ क्रिकेट पनि हेर्नु होला। सबैलाई शुभकामना छ र सँगसँगै शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन साथीहरू।